निर्माण क्षेत्रमा अहिले पनि कामको अभाव र आवश्यकता भन्दा बढी निर्माण व्यवसायहरूलाई स्थानीय तहले लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरिकन खालि लाइसेन्स मात्र वितरण गरेको हुँदाखेरि भइरहेको अत्यधिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित भएका छौँ, मर्माहत भएका छौँ। र सरकारले पनि हिजोको दिनमा स्रोत बिनाका योजनाहरूको टेन्डर गराएर निर्माण क्षेत्रलाई आतङ्कित बनाउने काम भएको छ र अहिले नयाँ सरकारले त्यस्ता योजनाहरूलाई खारेज गरेर जुन हिसाबले हिजो रुग्न रहेका योजनाहरूलाई नयाँ सरकारले अन्त गर्ने भनेर भनेको छ, त्यो अन्त गर्दै गर्दाखेरि निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर यो सरकार अगाडि बढ्नु हुँदैन। यो सरकारले त्यो योजनाहरू अन्त गर्दै गर्दाखेरि सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा ती ठेक्काहरूलाई अन्त गरिनुपर्छ र जति पनि नयाँ ठेक्काहरू सरकारबाट टेन्डर हुन्छ त्यसको लागि स्रोतको वास्तविक सुनिश्चितता हुनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।